आज हेर्दा हेर्दै बालेन शाह दार्चुला पुगे। कहिले पूर्वको ताप्लेजुङ, पश्चिमको दार्चुला, कहिले 8 करोडको गाडी, कहिले क्रसफायर बाइक। के हो बालेन शाह, के गर्दैछन्?
चिन्ह छ छाप छैन, चिन्ह छ छाप छैन। रुखमा ले सूर्यमा ले भन्यो भने दिँदैन, घन्टीमा ले भने कन्फर्म दिन्छ। त्यसले जित्ने होइन, किनिदिन्छस्, बरु त तेरो भोटको कति लिन्छस्? क्या सजिलो भएछ। भोट बेच्ने मान्छे ग्राहक मात्रै चिनाउने काम रहेछ मेरो। तर मेरो हालत के छ थाहा छ तपाईँलाई?
के छ?
एमाले देशको पार्टी एमाले, एमालेको अध्यक्ष खड्गप्रसाद ओली, गिरिबन्धु ओली, गिरिबन्धुको ओलीको 8 परिया राजेन्द्र ओली, राजेन्द्र ओलीको हलो बोकेर स्वागत लिँदैन उता पुगे। अब मेरो पार्टीको अध्यक्ष हलोको सदस्य, म त्यसको केन्द्रीय सदस्य, यता नि दिन आउँदो रहेछन्। आए अध्यक्ष नै हलो बोकेर गइहाले। अब खेत जोतेर आउँछन्, त्यहाँबाट फलार ल्याउँछन्, त्यो फलफुल आए पछाडि हाम्रो पार्टीलाई विस्तार गर्नुपर्छ। त्यो 80% ओलीलाई गाली गर्ने, म जस्ता ओलीलाई प्रचण्डलाई गाली गर्ने मान्छे, यो देश प्रचण्ड र ओलीको मात्रै हो कि मेरो पनि हो? त्यही सन्तान नभएको उपदानको पैसाले जग्गा किन्ने मान्छे र शेरचण्ड ओली भने त्यही हो क्या। यो खाइसकेका मान्छेले छोड्न सक्दैन, त्यही भएर 82मा शेरले पनि छोड्न सकेन, ओलीलाई गाली गर्दा पनि ठाउँ छोडेन, धुन्धकारी सिद्धिँदाखेरि पनि अरू पछि लाग्यो। महावीर पुनलाई के नपुगे, 3 महिना सत्तामा बसे पछाडि फेरि सांसद हुनुपर्ने भयो त। 99मा 1 वर्षले जितेर लयो त उनले। राधाकृष्ण सिपी होइन यी जम्मै भएछन्। अब यो मर्ने भयो, साथी नै हो होइन, यसले जे खान्छ त्यही खान दिउँ भनेपछि के अनि त, ए ओली के खान्छस् त भनेर होइन। अनि त्यसो भने पछाडि ल तिमीहरू दिने भए मलाई चुरोट दियो नि त। त्यो दिन चाहिँ राधाकृष्णले बट्टै किनेर लिएर गएर दियो अरे कि। खड्गगिरीले त्यो बट्टा दिए पछाडि होइन सर अलिकति पर गएर होइन टक्क चुरोट खाएर सुई सुई चुरोट खाएर त्यो पुरै चुरोट खायो अरे कि ओलीले। चुरोट पुरै खाए पछाडि फर्केर आयो अरे। अनि के भन्नु थाहा छ, तिमीहरूले मलाई यो बट्टै चुरोट ल्याइदिए, अब यसले खाने यति हो, यो मर्छ भनेर ल्याइदिए होइन भनेर भन्नु अरे ओलीले। होइन नगर त्यसो होइन, ए म मरेँ भने यो देश चाहिँ कसले चलाउँछ भन्नु रे ओलीले। धुन्धकारी के भन्छ, घन्टी बजाएर हुँदैन है, भिक्षुहरूले घन्टी बजार गरेर घन्टी बजाएर पछि लाएर देश बन्दैन भन्छ। अब त्यसलाई 15 वर्षसम्म देश जिम्मा लाएर बनायो, एकीकृत भएर समाजवाद ल्याउँछु भन्छन्। गडौलाको भुत्ला पाइन्छ समाजवाद भन्ने काहीँ पनि पाइँदैन। काहीँ गडौलाको भुत्ला हो क्या समाजवाद भने?
समाजवाद पाइँदैन, समाजवाद हुँदैन।
ए बाबा हुँदैन, गडौलाको भुत्ला बरु पाइएला, गडौलाको भुत्ला बरु पाइएला, गडौलाका भुत्लाले ज्याकेट बनाउन सकिएला, समाजवाद पाइँदैन क्या। यस्ता त्यो शब्द केले भनौ के भनौ भनेर नपत्याउ क्या जनताले।
त्यसो हिजोका दिनमा आफू 15 वर्ष भए पनि त्यतिखेर त यो एमाले र काङ्ग्रेसले मलाई काम गर्नै दिएनन् भन्ने दुखे पो पोखिरहेछन् त।
त्यो धुन्दो के काम गर्नु दिएनन्?
त्यही भएर अहिलेका त्यो घन्टी हल्ला र सामाजिक सञ्जालमा स्टन्ट गरेको केही हुँदैन भनिरहेछन्।
सुन्नुहोस्, के काम, सुन्नु, त्यसलाई के चाहिँ काम गर्न दिएनन् रे? एमाले र काङ्ग्रेसमा मिलेर मात्रै त्यसले एमालेलाई 3 चोटि, काङ्ग्रेसलाई 3 चोटि, अरूलाई काङ्ग्रेसकैबाट शेरबहादुरलाई 3 चोटि, ओलीलाई 3 चोटि, अनि त्यो झल्लुलाई, नागराज खनाललाई, पतञ्जलीलाई र त्यो अर्को के रे हाम्रो सुशील कोइरालालाई गरेर 9 चोटि अर्कालाई प्रधानमन्त्री बनाएर 3 चोटि त्यसले खाएको हो कि होइन? 9 चोटि तिनीहरूलाई प्रधानमन्त्री बनाउँदा धुन्धकारीको हात छ कि छैन? त्यसले जहिले पनि प्रधानमन्त्री बनाएको बेलामा ओलीलाई बनाएका थिएन। मैले माओवादीहरूलाई यस्तो बाचा गरेर मैले यो सङ्गठन बनाएको हो, मेरा कार्यकर्ताहरूलाई यो चाहिँ यो कुराको सम्बोधन गर्ने भए तँलाई प्रधानमन्त्री स्वीकार्छु भनिदिया भए नाइ हुन्थ्यो खड्गगिरीले। प्रधानमन्त्री बन्दै गर्दाखेरि व्हाइट बडी देउबाले त्यो हाम्रा कार्यकर्ताहरूको उठाएको आवाजलाई यो यो काम चाहिँ गरिस् भने म तँलाई समर्थन गर्छु नत्र गर्दिनँ भने भए नाइ भन्थ्यो व्हाइट बडीले भन्थ्यो। भने यो कुरा यसले पहिल्यै तिनीहरूसँग भनेको भए जनताको समस्या जोड्या भयो हुन्थ्यो नि। छोरीका घरमा पैसा डढ्ने गरी किन जोड्या? अनि त्यसले समाजवाद ल्याउँछ भनेर हामीले पत्याउनु पर्ने एक। अब अर्को खड्गगिरी कहाँ जाउँ? खड्गगिरीलाई अहिले 80% मान्छेले मन पराउँदैन हो। सामाजिक सञ्जाल हेर्दा 70देखि 80% मान्छेले बिल्कुल एमालेको पनि ओली भौतदेखि बाहेक कसैले पनि ओलीको कुरामा विश्वास गर्ला भन्ने कुरो र पत्याउला भन्ने मान्छे काहीँ कोही भेटिया छैन देशमा।
किन त्यो ओली त्यति अविश्वासी छन् र?
बेफाक भने पख्नुहोस्। अब मलाई भन्नुहोस्, अनि यो यस्ता मान्छेहरू राज्यमा हुनुभन्दा नहुनु राम्रो, यी जन्मनुभन्दा तिनकी आमा तुइया राम्रो भन्नु परेको कारण यो। अब मलाई भन्नुहोस् किनभने फेरि हेर्नुहोस् है, अहिले त्यो 80% ओलीलाई गाली गर्ने म जस्ता ओलीलाई प्रचण्डलाई गाली गर्ने मान्छे, यो देश प्रचण्ड र ओलीको मात्रै हो कि मेरो पनि हो?
होइन, प्रचण्डले भनेको कुरामा सत्यता छैन।
पढ्नु
यो सामाजिक सञ्जालमा स्ट्यान्ड गरेर घन्टी हल्लाएरै देश बन्छ त।
त्यो त छैन त गफ त्यसलाई कसले?
प्रचण्डले भने त्यो कुरा सत्य होइन।
म एउटै डाला हालेको छु, पढ्नु न, तपाईँलाई चारैवटा एन्सर सुन्नुहोस् न। अब मलाई तपाईँले म जस्ता मान्छेलाई ओलीले देश बनाएर दिनुपर्ने, जसले उसको खैरो मात्रै खान्छ, खैरो मात्रै खान्छ। मलाई यत्रो म यिनीहरूका निम्ति यिनीहरूको लागि राम्रो गर्छु भनेर म हिँडेछु, उल्टो मैलाई गाली गर्छन् भने पछाडि मलाई इसलाई छ म सक्दिनँ भन्न त पाउँछ होला नि त उसले नि। भने पछाडि गाली गर्दा गर्दै पनि उसलाई पदै चाहिने भने पछाडि यो देश बनाउन आएको कि खान आएको?
होइन, फलेको वृक्षमा त ढुङ्गा लागिहाल्छ नि, त्यो स्वाभाविक होइन।
खानलाई होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, होइन 80% जनतालाई ऊ चाहिँदैन भने पछाडि उसले भाग खोज्न आउँछ भने पछाडि त्यो भाग खोज्न आउने मान्छे खान आएको हो, बनाउन आएको होइन।
कसरी चाहिँदैन? झापाका जनताले उसैलाई जिताएर पठाएछन्, देशको प्रधानमन्त्री पटक पटक उही बन्छन्।
कतिले जितायो, कतिले जिताउँछ भने ए बाबा 1 करोड 90 लाख भोटर, एमालेको भोट 27 लाख, बाँकीलाई ओली चाहिँदैन, अनि ओलीले चाहिँ बनाइदिनु पर्ने रे यो देश।
27 लाखभन्दा बढी अरूले ल्याउन सकेनन्, अरूले गरेनन् त।
खानाको काम, खानालाई गएको खानाको झगडा हो, खानकीको झगडा। त्यो अर्को पार्टीको नि त्यही हो। अहिले 82 वर्षमा के चाहिँ त्यो शेरबहादुरले यो देश बनाएर, ए बाबा म जतिको मान्छेले अब काठमाडौँमा घर बनाउँदा छरछरी विदेश गए, अब सम्पत्ति जोडौँ भने खानु कसले भन्ने भइसक्यो। म जतिको सर्वसाधारणलाई त्यसको भए जति खानु पुग्ने जम्मै भइसके पछाडि देश कहिले बनाइदिन्छ अरे व्हाइट बडीले, र उपभोग कहिले गर्छ अरे? उपभोगै गर्नु नपाउने सम्पत्ति जोड्नु भने ल हेर्नुहोस् है कस्तो हुन्छ भने नि, जाहिर खाएर बसेको सन्तान नभएको, जाहिर खाएर बसेको सन्तान नभएको मान्छेलाई क्यान्सर भएको थाहा भयो। क्यान्सर भए पछाडि जाहिरबाट निक्लियो, उसले जाहिरबाट निक्लिआइदिन उपदान पाउँछ नि, उपदान पाएको पैसाले उपचार नगरेर आधा छेउको खेत किन्यो भने त्योभन्दा पटमूर्ख विश्वमा को हुन्छ? को हुन्छ? खाने सन्तान छैन, औताली नै जाने हो, औताली लिएर जानेले ठाडो क्रिया गर्छ, 9 दिनका दिन छिर्छ, 10 दिनका दिन हाँडी पुऱ्याइदिन्छ, त्यसका निम्ति जग्गा जोड्छ भने त्योभन्दा मूर्ख कोही हो? हो, त्यही सन्तान नभएको उपदानको पैसाले जग्गा किन्ने मान्छे र शेरचन्द ओली भने त्यही हो क्या। उपभोग गर्न पाउने देउबा र ओलीलाई उपभोग गर्न पाउँछन् यिनीहरूले देश बनाएर?
होइन, यत्रो राजनैतिक परिवर्तन ल्याएर उनीहरूले उपभोग गरेका छैनन् यो देशको लागि।
सिधो सक्यो। यो त ब्रह्मलुट गरे भने अझै पनि खान नपुगे, यी खाना मात्रै आएका हुन्। अब अर्को सुन्नुहोस्, अब तपाईँले नयाँमा जानुहोस्, नयाँमा अहिले देख्नुभयो नि भिड हो। अब नयाँले यी जम्मै डाका हुन् त्यसकारण हामी सफा छौँ भन्छन्। हामी यसकारण सफा होइन, यी डाका भएको हुनाले हामी राम्रा।
त्यसमा सत्यता छैन।
सत्य त सत्य, खान नपाएर इमान्दार भएको त हो नि, म जस्तै घुस खाने अवसर नपाएर इमान्दार भएको म जस्तै त हो नि तिनीहरू।
खान नपाएर होइन, हिजो पदमा हुँदा नि त तिनीहरूले केही केही त खाएका उदाहरण छैनन् त।
सुन्नु न, सुन्नु सुन्नु न, यति हो यिनीहरूका पदा भएको नयाँ आएको भने म जस्तो नयाँ भनेको चाहिँ म जस्तो क्या, घुस खाने अवसर नपाएर इमान्दार भएको।
त्यस्ता मात्रै नयाँ हुन् खासमा।
अब अहिलेको नयाँ त्यही हो, होइन भने होइन, होइन त्यो हुँदै होइन, हुँदै होइन, यसलाई नमान्नुहोस्।
होइन, यो देश बनाउने हुटुटी नयाँमा चाहिँ हुनु हुँदैन। नयाँले त्यस्तो हुटुटी लिन चाहिँ अवसर नपाएको मात्रै हुन्छ।
यो मान्नुहुन्छ भने तपाईँ फेरि भ्रममा हुनुहुन्छ। र अब त्यस पछाडि यिनलाई छान्ने जनता, हिजो हेर्नुहोस् राजा जाँदाखेरि पनि क्वाँ क्वाँ रुँदै त्यही भिडा छिर्या छ। गगन थापा जाँदाखेरि पाइलो सार्न दिँदैनन् बाबा, त्यो गगनलाई छोएर तिनको घरको समस्या टर्छ, टर्छ। बालेनसँग पछि लागेको मान्छे ढाड भाँचिने गरी गाडीबाट खस्दाखेरि पनि पछि लागेको छ, अधिक भार भएर खस्या होइन। अनि त्यसले पाउँछ चाहिँ के रे बालेनले प्रधानमन्त्री हुँदा?
पाउँछ के? पटक पटक हामीले प्रधानमन्त्री बनाइसकेका मान्छेहरूबाट हामीले दुःख गरेको हातपर्नीदेखि सिवाय काहीँ कतै अहिलेसम्म सरकारको ठाउँबाट केही पाएको छैन। म जति त अझ म त जबरजस्ती खाएको मान्छे नि, फेरि मलाई चाहिँ आरोप नलागे हुन्छ। म काङ्ग्रेसको राजनीति गर्दा तपाईँलाई म भनौँ, अहिलेसम्म म तपाईँलाई रेकर्ड देखाइदिन्छु, मेरो घरा छ, म त्यो बोकेर लिएर आएर देखाइदिन्छु। तोक लाएको तोक आदेश छ नि मन्त्रालयबाट, राजेन्द्र खरेलको 2056 सालमा तोक लाएको बिल छ, त्यो दरबन्दीको तोक छ नि, त्यसमा मेरो ह्यान्डराइटिङ छ, मेरो सिग्नेचर शाखा अधिकृत विदुरको छ, शाखा अधिकृत विदुरको छ। मेरो नियुक्ति पत्रमा ह्यान्डराइटिङ मेरो छ, ह्यान्डराइटिङ मेरो छ मेरो नियुक्ति पत्रमा। अनि शिक्षा जिल्ला कायम मुकायम जिल्ला शिक्षा अधिकारी नारायण प्रसाद तिमल सिन्हाको सही छ, व्यक्ति पनि भनिदिएँ मैले हो। तोक आदेशमा पनि मैले लेख्या, शाखा अधिकारीले सही गरिदिया, मन्त्रीले तोक लाएको, राजेन्द्र खरेलले, राजेन्द्र खरेल शिक्षा मन्त्री 2056मा गएर खोलेर हेरे हुन्छ, गाउँघरि गएर बुझे हुन्छ। म आफैले लिएर गएको हो, बहलीमा हालेर गएको हो, जिल्लामा गएको हो, नियुक्तिपत्र बनाएको हो, शिक्षा अधिकारीलाई सही गराएको हो, स्कुलमा गएर जागिर खाएको हो। त्यतिसम्म गरे मान्छे मैले नपाएको भन्न पाइन्छ? पाइन्छ? पाइन्छ कहीँ?
पाइएन।
हेर्नुहोस्, म नपाएको भन्ने मान्छे होइन। मलाई नेपाली काङ्ग्रेसबाट बाहिर किन निस्किस् भनेर कसैले भन्छ भने भाग नपाएर निस्किया भनौँ भने नि त्यो पुरै भ्रममा छ, त्यसलाई थाहा छैन केही पनि। भाग होइन, मलाई म एकैचोटि नेपाली स्कुलको हेडमास्टर पनि मै हो, गाउँपालिकाको अध्यक्ष पनि मै हो, पार्टीको मिनमोहन कलेजको सचिव पनि मै हो, काभ्रे काठमाडौँ सम्पर्क मञ्चको कोषाध्यक्ष पनि मै हो, एकै समयमा एउटै टाइममा।
भनेपछि यति सबै अवसर पाउँदा नि किन छोड्नु हो त?
हो। नमस्कार गर्न, भ्रष्टाचारलाई नमस्कार गर्न म पार्टीमा लागेँ होइन हजुर। भ्रष्टाचार थाहा पाए पछाडि पट पट छोडिदियो। भ्रष्टाचारलाई नमस्कार गर्ने, शिक्षक भएर गुण देखाउने, विद्यार्थीलाई सिप सिकाउने, विद्यार्थीलाई चुरोट नखा भन्ने आफू फुइ फुइ उडाउने, अनि घुस खानु हुँदैन, भ्रष्टाचारीहरूको भ्रष्टाचारको विरोध गर्नुपर्छ भन्ने, भ्रष्टाचारलाई गएर बिहानै उठेर दाइ नमस्कार गर्ने, अनि इज्जत र हैसियत चाहिँ के, बोले एउटा गरे अर्को हो कि होइन रे। हेर्नुहोस्, अब जनता कस्तो, त्यही भेडो होइन, पछि लागे होइन, त्यो जाकिनुपर्छ, भोट ठोक्दै भइहाल्यो नि गगनलाई जाकिनुपर्छ, हाल्दै पनि घन्टीमा भोट आयो रे बालेन भन्ने बित्तिकै गाउँको जम्मै काम छोडेर त्यहाँ गएर ओहिरेर छेउमा पुगेर कहाँ कति पर हुन्छ नि हेर्नुहोस् त।
होइन, आफ्ना समर्थक आउनु नपाउने र यत्रो 2 करोड लगभग हाराहारीको जनसङ्ख्या देशभित्र होला, एक दुई ठाउँ जाँदाखेरि 10-15 हजार 10-15 हजार आफ्ना आफ्ना समर्थक जानु केही ठुलो कुरो हो र?
पाएन, ठिक छ। यस्ता ती पाङ्ग्रेहरूका ती यस्ता पाङ्ग्रेहरू छन् नि, ती दुःख पाउन निस्किएका यी रक्तबीजहरू हुन् ती। रासोपाले कार्यक्रम राखो, धनगढीमै राखो, एउटा मञ्च खडा गर्यो, त्यो मञ्चमा बालनले के बोल्छ भनेर त्यहाँ 5000 होइन 2,50,000 मान्छे त्यहाँ बसे, उनले उनका अभिव्यक्तिहरू डाइरेक्ट छेउमा बसेर सुने। त्यो हो क्या सुन्नुपर्ने। पछि लागेर टाँसिनी ओर्लिनु पाएको छैन एयरपोर्टमै, गेट भाँचिने गरी भित्र छिर्ने, गेट भाँचिने गरी छिर्नुपर्छ पर्छ भन्नुहोस् न, गेट भाँचेर फाइदा के? अनि त्यहाँ बालनको छेउमा पुग्दाखेरि यहाँ मन्दिरमा गए ढोगे पछाडि भगवान्ले आशीर्वाद दिन्छ भन्टान्छ मान्छे, नेतालाई छोए पछाडि मुक्त पाएँ भन्टान्छ। ए बाबा बाबा बाबा, त्यो हो। बालनका अभिव्यक्तिहरू नसुन्नु भने होइन, 2 लाख जनताले समर्थन गर्नु। धनगढी गए, त्यहाँ कार्यक्रम छ, टक्क टाइममा बालेन सर र बाटो डिस्टर्ब नगरिकन खत्रक्क ओर्लिन्छ, मञ्चमा जान्छन्, बालेनका कुरा आधी घन्टा लाएर जनताले उनका भिजनहरू टक्क सुनुन्। ओली जान्छ, ओली गएपछि मञ्चमा चढ्छ, त्यो अभिव्यक्तिहरू भनुन्। सप्ताह लगाएको बाहुनले सप्ताह सुन्न गएको मान्छेले तल सुने गरेर नेताका अभिव्यक्तिहरू बाहिरबाट सुनेर एनालाइसिस गर्न थाल्ने भनेदेखि भिडभाड हुन्छ, कुल्चेर हिँड्नुपर्छ, तोडमोड हुन्छ। अहिले तपाईँको नेता गएको छ, माला लाउने र त्यो हिँड्न नदिने गरी वरिपरि गरेर यताउति पुलिसले धकेल्नुपर्छ। अस्ति बालनले धकेल्नु पर्यो मान्छे, 25जना जेनी भनेको छ घुवाराङ 25जना जम्मै 25जना पर्न पर्ने जम्मैलाई, त्यही भएर धकेल्नु पऱ्यो होइन। यस्तो जनता छोएर त्यसले केही पाउँछ? त्यो पाङ्ग्रेलाई त्यसको हातमा केही पर्नेवाला छ? छैन। त्यो पाङ्ग्रेलाल हो। त्यस्ता पाङ्ग्रेहरू
होइन, केही न केही खुबी नभइकन जनता झुम्मिए त।
कस्तो जनता जुन्मिया त? खुबी छ त 2 लाखले सम्बोधन गर न त मञ्चमा बसेर, खुबी छ त ठोक न भोट, ठाउँ छ नि त,
होइन, अनि समर्थन गर्न उनलाई भेट्न जान पनि नपाउनु त।
समर्थन गर्न पायो, हेर्न पायो। मैले भने नि त सहभागी भयो, आमसभामा सहभागी हौ, प्लेनबाट ओर्ल्या छैन, एयरपोर्टै भत्काउने गरी छिरिया छ, बाहिर निस्केर छेउमा आइपुगेन, जम्मैलाई सर्लकै कपलकै कपै खाउँ भने जस्तो छ फटाहरूको। त्यस्तो के हुन्छ त्यो गरेर? अनि त्यो मान्छे भिजन भएको त्यो सही ठाउँमा लागे। यस्ता पटमूर्खले ज्या व्यापक गरे पछाडि नेतृत्वले लुट्याएर खान्छ। मलाई यो अहिले छ नि, आज सबैभन्दा उत्कृष्ट मन पर्या, जहिले पनि बोलेका कुराहरूमा अन्टसन्ट मन नपर्नेमा पर्छ, मेरो बोली पनि मन नपर्ने हुन्थ्यो, धेरै कुराहरू मन पर्दैन थियो। आज एकजना मान्छेको मैले बोली सुनेको थिएँ कि भोट माग्ने जनता कहाँ गयो, ए हजुर भोट दिनुहोस् भन्दाखेरि 23,000 जनताले चाहिँ मलाई हस् तपाईँलाई पनि दिने हो अहिले पाला भने, भोट मेरो 1000 नै आएन। जनताले ढाँटे पछाडि नेताले ढाँट्दैन।
भनेपछि महावीर पुनले भने जस्तो जनतै खतम छ हो।
हो जनताले। अब त्यो मसँग हुबहु मिल्छ कि मिल्दैन? म तपाईँलाई सुन्दाइदिन्छु। म पोहोरको साल चुनावमा गएँ, मेरो श्रीमान श्रीमती दुईजना मात्रै, पहिलो चरण त श्रीमती पनि सँगै नराखे, म मोटरसाइकलमा भोट माग्दै गएको। म किसानको खेतमा पुगेँ, हेर्नुहोस् है, पसलहरूमा चिया पसलतिर जम्मैतिर पुगेँ, बजारमा गएँ, हेर्नुहोस् है। बनेपा र धुलीखेलमा त मैले के गरेको थिएँ थाहा छ तपाईँलाई? 2 किलो सुपारी किनेर, सुपारी निम्ता गर्ने सुपारी हुन्छ नि, भोट दिने चुले निम्तो भनेर त्यो निम्तो बाँडे मैले,
सुपारी दिँदै।
सुपारी दिँदै स्टाइल फरक फरक थियो मेरो। त्यसो भन्दै लिएर गए पछाडि मैले जनताहरूसँग सम्पर्क गर्दाखेरि 10 मध्ये 8 जनाले यी पुरानोलाई त ज्यान गइ दिनु होइन भने। अनि मैले त्यो दिन के भयो थाहा छ तपाईँलाई? मङ्सिरको कार्तिकको 16 गतेदेखि प्रचार प्रसार गर्न पाइन्थ्यो 30 गतेसम्म। 16 गतेदेखि 30 गतेसम्म प्रचार प्रसार गर्न पाइन्थ्यो। 16 गतेसम्म म मोटरसाइकलमा हिँडे पछाडि मैले के भयो भने 16 गतेसम्म हिँड्दाखेरि त अब जहाँ जे बोलो त्यही भाइरल छ, जहाँ गयो त्यहीँ हाई हाई छ। ए बाबा, बालेनलाई मेयर बनायो त मलाई सांसद बनाउने भयो क्या हो गाउँले भन् ठानेर काठमाडौँ आएर दिनको 8,000का दरले स्कर्पियो रिजर्भ गरेर अनि त्यो स्कर्पियोमा तेल हाल्ने गरी स्कर्पियोको ड्राइभर र म भएर म सरर गाउँ गएँ। अब त म जम्मै जनता कहाँ जानु पऱ्यो नि त, अब मैले त भ्याउनु पऱ्यो नि त, मोटरसाइकल त भ्याएन नि त भनेर मैले स्कर्पियो लिएर गएँ। स्कर्पियो 10 दिनलाई भनेर होइन 50,000 एडभान्स दिएर त्यो 15 दिनलाई भनेर पैसा 50,000 एडभान्स दिइहालेँ। स्कर्पियो लगिहालेँ। गाउँ गइसके पछाडि स्कर्पियोलाई पैसा फिर्ताले भन्ने कुरो भएन। अब म बुढाबुढी डेटिङ जाने मात्रै काम भयो, सबै काङ्ग्रेस काङ्ग्रेस कहाँ, एमाले एमाले कहाँ, नयाँ जति घन्टीमा पछि लागे। भोट लास्टमा चुनावमा के भन्थे 30 गतेसम्म 4-5 हजार भोट चाहिँ बोधराजले बिगार्छ काङ्ग्रेसको, 5-7 हजार घन्टीले बिगार्छ दिनेशले, त्यो भयो भने गोकुल बास्कोटालाई चुनाव जित्न सहज हुन्छ भन्थे एमालेहरू चोका बसेर होइन। अनि त्यस पछाडि गएर बोधराजलाई व्यवस्थापन नगरेदेखि गाह्रो बनाउँछ क्या भने त्यसले 4-5 हजार भोट लिएर गएर केही फरक पर्दैन, हामी 17,000 माथि छौँ, कार आओस् त छोडिदिउँ भन्थे काङ्ग्रेसहरू चिया पसलमा। यताउति गफ गर्दा जम्मैतिर ती नेताहरू जम्मै चिनेकै त थिए नि आफूसँग, बेला बेला अब जम्का भेट पनि हुन्थ्यो, सबै टाकटाक हुन्थ्यो, त्यसो भन्दै थिए हो। ए 30 गते रवि लामिछानेले नारायणीको किनारमा मान्छे ओहिरो बनाइदिए चितवनमा, हो, ड्रोनले फोटो खिचेर भिडियो हालिदियो, बुस्ट गरेर प्रचार गरिदियो, मेरो भोट जम्मै त्यसैले बगाइहाल्यो,
अनि यसपालि त्यही पीडाले
सिधो। पढ्नुहोस् पढ्नुहोस्। त्यही भए पछाडि के भयो मलाई त्यसले गर। अनि नवमी र दशमीका दिन के हुँदो रहेछ भने, नवमी दशमी भन्छु म त्यसलाई, मौन अवधि, मौन अवधिलाई नवमी दशमी भन्छ कि त्यो दिन खाने दिन हो क्या।
फेरि कहिले नवमी दशमी भनेको चुनावको
चुनाव र दसैँ उस्तै हो।
कसरी फेरि?
चुनाव भनेको नाम दर्ता गर्दा दिन छ नि, नोमिनेसन गर्ने दिन भने घटस्थापना, बुझ्नुभयो नि? प्रचार प्रसार गर्ने दिन भने घटस्थापनादेखि फुलपातीसम्म, बुझ्नु भएन? मौन अवधि भनेको 2 दिन हुन्छ नि, अष्टमी नवमी त्यो होइन। दशमीका दिन छाप लाउने दिन भने टिको लाउने दिन, पूर्णिमासम्म चल्छ भने गन्ने दिन। अष्टमी नवमी जम्मैले गाए पछाडि भोट खत्तम। जसले मलाई भोट दिन्छु भने थियो त्यसलाई गएर किनिहाले, ठुला पार्टीले गाउँमा चिनिहाल्ने, फलानले बोधरालाई हाल्छु भने पछाडि त्यसले जित्ने भने किनिदिन्छस्, बरु कति लिन्छस्? त्यसले जित्ने होइन किनिदिन्छस्, बरु त तेरो भोटको कति लिन्छस्? क्या सजिलो भएछ। भोट बेच्ने मान्छे ग्राहक मात्रै चिनाउने काम रहेछ मेरो। भोट गर्न थाले, आइयो होइन, भोट आउँदैन, चिन्ह छ छाप छैन, चिन्ह छ छाप छैन। जहाँको गनाए पनि मतपत्रमा चिन्ह छ छाप छैन। हुँदा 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 लास्टमा 100लाई 17 पुगेन,
100मा 17 कम
83वटा भोट आएछ। अब लाजै मर्दो भयो भनेर 100 नि कटेन भन्छन् भनेर तेरो भोट कति आयो भने 380, तिनवटा घरको 80वटा बाहिरको 380 हो। यसो भनेर आएको। अहिलेबाट पनि उम्मेदवार हुन्छु भनेरै गएको, टिकट किन्न नि, तर काभ्रे जिल्ला नटेरिकन माइतीघरमा बसेर भोट माग्ने भन्ने कार्यक्रम थियो। म 10:30 बजे नै पुगिसकेका थिएँ
निर्वाचन आयोग।
निर्वाचन आयोगको मतदान के नोमिनेसन गर्ने ठाउँमा। अनि जाने बित्तिकै के भन्ठाने भने मैले यसो हेरेँ, अब यहाँ कसरी मान्छे आउँदो रहेछ आज नोमिनेसन गर्न, को को आउँदा रहेछन्, कस्ता कस्ता व्यक्ति आयो भनेदेखि चुनावमा भाग लिने कि नलिने एकचोटि सोचेर विचार गरेरै लिउँ, भएको इज्जत पनि सिद्ध्याइदिएलान् फेरि भनेर यसो विचार गरेर बसेँ होइन। ए रुष्ट भएको काटाङगुडुङ भयो जति जम्मै घन्टीको पछि लाएर आयो, बेजोड जुलुस। एकछिनपछि काङ्ग्रेस आयो झन्डा बोकेर, गाउँमा चिनिया जति काङ्ग्रेस जम्मै एकै ठाउँ बसेर आए। सेरे काङ्ग्रेस पनि के सानेपा काङ्ग्रेस पनि त्यो के अरे नेपाली काङ्ग्रेस र सानेपा काङ्ग्रेस एकै ठाउँ मिलेर आए। ती पनि आफ्नै काङ्ग्रेसलाई बटाल्ने भए। एमाले मकै परेर बसेको छ, अनि राप्रपा छुट्टै आएको छ, तिनै पात्र हुन्, तिनै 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 आए। ए भनेपछि अब काठमाडौँ बसेर अनि फेरि मैले दुईजना पत्रकारलाई फोन गरेँ, माइतीघर मण्डलमा बसेर आफ्ना एजेन्डा प्रस्तुत गरेर काभ्रे जिल्ला नटिकन भोट माग्दाखेरि दिनौँ प्रचार गरौँ भनेदेखि त सामाजिक सञ्जालले त भ्याउँछ नि जम्मै भने। अनि दुई तिनजना अब तपाईँहरूलाई त फोन गर्नु परेन किनभने तपाईँहरू स्टुडियोमा बस्ने हो होइन, जुन सडकमा बाहिर लिन्छन् नि त भाइ बहिनीहरूले मलाई बाटो बाटो लिन्छन् नि, अब तिनीहरूलाई चाहिँ तिमीहरू भ्याउँछौ भ्याउँदैनौ भने ए भयो नि जम्मै बुक गरिसकेका छन्, माइतीघर गर्दा म एक्लै पर्ने भएँ।
तर अब यो चुनाव हुनेमै आशंका गरिरहेको
अब सुन न, अब म आउँछु त्यहाँ। अब माइतीघर मण्डलाबाट क्यामेराले फोटो खिच्दैन भने मेरो फोटो कति आउनु हो? काभ्रेको छ उम्मेदवार माइतीघर मण्डलमा बस्या, फोटो खिच्ने मान्छे एउटै छैन, फेसबुकमा हालिदिँदैन, हालिदिए त भाइरल भइहाल्छ जान्छ, त्यति त कमाइछु मैले त्यो। अब कति चाहिँ आउला त? अब फेरि पनि बेइज्जत गर्ने भए पछाडि यो अहिले चुनाव नलड्ने, यो चुनावमा सरक्क निस्किने भने चाहिँ अब के गर्छस् त भने गोकुल बास्कोटालाई ओलीले टिकट दिएन होइन, त्यसको व्याख्या गर्ने, त्यसलाई होइन त्यसको प्रशंसा गर्ने, प्रशंसा। अब मधुदाई सँगै उठ्या सँगै सुत्या, सङ्गठन गर्दा एकै ठाउँमा होइन लुटुपुटु गरे, भोट तिनलाई हाल्ने, अनि गाउँलेसँग भोट घन्टीलाई माग्ने, घन्टीलाई माग्ने। अब यो कारण चाहिँ के छ भन्ने थाहा छ? अब पुरानो काङ्ग्रेस भन्ने हुनाले उनलाई पनि भाग नछोडे हुनाले भोट दिने भने होइन, भोट दिने होइन। गोकुल बास्कोटालाई गाली गर्नै पाइएन, अब प्रशंसा गर्नु पर्यो। ओलीले टिकट दिएन, के भन्यो गोकुल बास्कोटा टिकट पाएको भए जित्ने मान्छे, हार्ने भएर टिकट दिएको छैन भनिदियो ओलीले। भनेपछि ओलीलाई गाली गर्नलाई त्यही पात्र पनि काम लाग्यो, उसलाई के गर्ने, प्रशंसा गर्ने। अनि अब घन्टीलाई भोट किन माग्ने? रुखमा ले सूर्यमा ले भनौँ भने दिँदैन, घन्टीमा ले भने कन्फर्म दिन्छ होइन। सजिलो नि भयो नि, महादेव पनि हो, महादेवमा काम पनि लाग्यो नि त, टक बल्ल स्वतन्त्र बनिन्छ भनेर सरक्क आएको। हेर्नुहोस् है, अब न एजेन्डा छ जनताको, न केही छ, न यिनीहरूको जरुरी छ, न केही छ, सबै खाना गएका हुन् है।
यी जनताको सेवा गर्न गएका होइनन्। सेवा गर्न होइन भने जम्मैलाई यो सार्वजनिक पद निर्वाचनद्वारा खाइने 2 लाख तलब सेवा सुविधासहित मासिक 2 लाख र मान सम्मान दुइटै पाउने भएर खानालाई चुनाव उठ्या हो, गर्नलाई चुनाव उठ्या होइन। जनता छोराहरू यो बाटा हिँड्दाखेरि पछि पछि लागेर नकुद। यो सत्ता गइसके पछाडि त्यसको स्वाद छुट्टै मिठो हुन्छ। त्यो स्वाद होइन के पल्क्या मिल्के घरिघरि तिल्के के होइन तिल्के भन्ने के कथा छ त्यस्तै हो। यहाँ यो खाइसकेका मान्छेले छोड्न सक्दैन, त्यही भएर 82मा शेरले पनि छोड्न सकेन, ओलीलाई गाली गर्दा पनि ठाउँ छोडेन, धुन्धकारी सिद्धिँदाखेरि पनि अरू पछि लाग्यो हो। अब यो त गरौँ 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 गरौँ, यो त कुरै छोडिदिउँ। पत्रकार अस्ति गएको चुनाव लड्न पुग्यो, अब उनका त फर्केर फेरि पत्रकारिता गर्नु भएन, ठाउँ रोजे त्यो पनि सबै छ। महावीर पुनलाई के नपुगे, 3 महिना सत्तामा बसे पछाडि फेरि सांसद हुनुपर्ने भयो त। 99मा एक वर्षले जितेर लयो त उनले, 99लाई फेल गराएर एकलाई जिताएर लयो त। चुनावमा गएर भोट माग्न लागेछन् गुल्मीमा।
अनि त्यसै चुनावै नगर्ने हो अथवा कसैले जितेरै नआउने हो, कसैमाथि विश्वासै नगर्ने हो भने कसरी चल्छ त?
हो, विश्वास नगर्नुहोस् होइन, व्यवस्थामा बस्नुहोस्, त्यो पनि नगर्नुहोस् भनिनँ मैले। यिनीहरूसँग के के न हुन्छ अरे भनेर यी आउँदा दिन पार्टीका कार्यकर्ता हो भनेदेखि कार्यक्रम प्रोग्राम लिएर आएका दिन त्यहाँ आइदिनु। सार्वजनिक रूपमा यिनीहरूले आमसभा राख्छन् भने त्यो आमसभामा गएर कसका कुराहरू सुन्ने, उसले के विचार राख्छ त्यो सुनिदिनु। भोट यी जम्मै कुरा बुझे पछाडि कसलाई दिँदा ठिक हुन्छ त्यसलाई हालिदिनु हो भनेदेखि चाहिँ त्यो वास्तविक जनता हो, त्यसले वास्तवमा प्रतिनिधि पनि छान्छ होइन। अब मेरो पार्टीको आएको भनेर होइन है होइन पछौडालाई खाइदिउँ चाहिँ गरेर झ्याप्पै झम्टेर जाने मान्छे, त्यसमा के चाहिँ बुद्धि छ र त्यसले भोट हालेर गतिलो प्रतिनिधि पठाउँछ? आफ्नै ढाड भाँचिने गरी गाडीमा पछाडि झुन्डिन जाने मान्छेले त्यसले सधैँ प्रतिनिधि छुन्छ? आफ्नो मात्रै राम्रो, अर्को खतम, अर्को खतम हुन्छ। अर्को र आफ्नो दुइटै हेर्ने, दुइटा मध्ये कुन चाहिँ उत्तम हो त्यो चाहिँ छान्ने पो प्रतिनिधि छान्ने त। अहिले मैले भन्छु नि बेला बेला, सबैभन्दा मैले चाहिँ भन्न नमिल्ने शब्द के वर्जित गरिएको छ होइन, बौद्धिक क्षेत्रबाट वर्जित गरिएको शब्द छ मेरो।
के शब्द?
अर्कालाई नराम्रो भनेर आफू राम्रो हुन्छ त मैले चाहिँ भन्न नपाउने भनेको छ कि वर्जित गरिएको छ, नराम्रो हुन्छ। राम्रो हुनलाई त तपाईँको आँखाले देख्नु पर्ला नि, आफू राम्रो बन्नु पर्ला र अर्काको आँखाले देख्नु पर्ला। अर्कालाई नराम्रो भन्दैमा आफू राम्रो होइन्छ? अहिले कुन चाहिँ नेता छ जो अर्कालाई नराम्रो नभनिकन आफू राम्रो भएको भन्नुहोस्? कुन चाहिँ नेता छ जो अर्कालाई नराम्रो नभनिकन आफू राम्रो भएको? खड्गप्रसाद गिरी बालनलाई सुल्पे भन्दैछ, बालन के भन्दैछ? यो ज्यान मार्गले छोड्दै भन्दैछ। अर्को टु भन्छ ठोक्ने बस्ने हो त्यहाँ हेर्नुहोस् है। अब अनि अर्को यहाँ भोट माग्ने मान्छे के भन्छ? यो गगन थापा यो डाका बाख्रा चोरलाई भोट नहाल भन्छ। हो हो। अमरेश कुमारलाई देखाए पछाडि यो विदेशी एजेन्ट है यो, अर्कोले त्यहाँ देखाउँछ। हेर्नुहोस् है, अर्कालाई नराम्रो बनाउनेदेखि धुन्धकारी जम्मै सिद्ध्याएर हिँडेको। अहिले त मैले माउसुली भनेर नाम राखेको छु, भइसक्यो।
फेरि चेन्ज भयो।
त्यो त माउसुली हो, पहिला छेपारो भन्थे, छेपारोबाट नि घटो, अब माउसुली। माउसुलीले के गर्छ थाहा छ? अहिले यसको पुछार लामो छ होइन, माउसुलीले आपत परे पछाडि पुछार छोडेर भाग्छ।
त्यसै जस्तो नेताहरूले एकअर्कालाई गाली गरिरहेछन् भन्दाखेरि केपी शर्मा ओलीले जुन बालेन शाह लक्षित एउटा टिप्पणी गरेको थियो नि, म गाँजा खान्न, रक्सी खान्न, चुरोट खान्न लगायतका भनिरहेको थियो। अहिले सञ्जालमा एउटा फोटो भाइरल भइरहेछ नि, के हो त्यो खासमा?
त्यो केही पनि होइन, अहिले होइन।
त्यो एआई हो?
अहिले बालेन कति वर्षको?
34 वर्ष जति हो।
त्यही 34 वर्षको ओलीलाई सम्झनुहोस् त, ऊ पनि त्यो पोकाको पहुँच खाने हो चुरोटमा। यहाँ सुन्नुहोस् है, म तपाईँलाई भन्छु के भयो थाहा छ तपाईँलाई? बडा रमाइलो कुरा तपाईँले ल्याउनु भयो। यो राधाकृष्णले भने है मलाई फेरि सँगै बस्ने होइन, यसको चाक पनि धोइदिएँ भनेको छ हग्दाखेरिको जेलभित्र बिरामी भएर रोगी भयो, त्यसलाई मैले कति चाहिँ गरेँ भनेर भनेको छ। टिबी भयो जेलभित्र बस्दा औषधि खान पाएको होइन। ज्यान बदल आउँदा 37 किलो 850 ग्रामको थियो, त्यो तपाईँले मैले देखेकै हो, त्यो ज्यान थियो। अनि सबै मिलेर राधाकृष्ण सिपी होइन यी जम्मै भएछन्। अब यो मर्ने भयो, साथी नै हो होइन, यसले जे खान्छ त्यही खान दिउँ भनेपछि के अनि त, ए ओली के खान्छस् त भने अरे होइन। अनि त्यसो भने पछाडि ल तिमीहरू दिने भए मलाई चुरोट दियो नि त, चुरोट खानु मन लागेको छ चुरोट दियो भनेपछि त्यो दिन चाहिँ राधाकृष्णले बट्टै किनेर लिएर गएर दियो अरे कि, चुरोटको बट्टै दियो।
केपी ओलीलाई।
खड्गीले त्यो बट्टा दिए पछाडि होइन सर अलिकति पर गएर होइन टक्क चुरोट खाएर सुई सुई चुरोट खाएर त्यो पुरै चुरोट खायो अरे कि ओलीले। चुरोट पुरै खाए पछाडि फर्केर आयो अरे। अनि के भन्नु थाहा छ, चुरोट खाइसकेर आएर अब मरिहाल्छ कस्तो मजाले खायो भनेर ओर बसेर जम्मैले हेरे अरे कि। भित्रभित्र पीडा पनि भयो, यस्तो साथी मर्ने भयो बाँच्दैन भनेर चार पाँचजनाले साह्रै के भित्रै डाहा भयो अरे के, साथी मर्छ भन्ने थाहा पाएपछि के हुन्छ होइन, त्यो पीडा कस्तो हुन्छ होला त्यो राधाकृष्णलाई सोध्नुहोस् तपाईँले होइन, सिपी मैनालीलाई गएर सोध्नुहोस् भेटिन्छ। अनि त्यस पछाडि ऊ परबाट फर्केर आएर क्या ओली आए पछाडि तिमीहरूले मलाई यो बट्टै चुरोट ल्याइदिए, अब यसले खाने यति हो, यो मर्छ भनेर ल्याइदिए होइन भनेर भन्नु रे ओलीले। होइन नगर त्यसो होइन, ए म मरेँ भने यो देश चाहिँ कसले चलाउँछ भन्नु रे ओलीले।
त्यतिखेरै।
त्यतिखेर त्यो चुरोट खाँदा दिन म मऱ्यो भने टिभीले म मऱ्यो भने यो देश चाहिँ कसले चलाउँछ? ओली त्यो मान्छे राधाकृष्ण गएर सोध्नुहोस्। त्यतिखेर त्यो पोको खाएर सस्तो रक्सी खाएको कारणले यहाँ चारवटा किडनी बोक्नु परेको छ। अनि त्यो 34 35 38 40को उमेरमा आफूले पोका हानेर हिँडिहाले, अहिलेको 34 वर्षकोले सुल्प तान भनेर के गफ दिए? अहिले त खान मिल्दैन ओलीलाई, किडनी फेरिया छ, औषधि पानी त जापानको खानुपर्छ, जहाँ पायो त्यहीँको पानी खानु हुँदैन। अब उसले जाँड के खानु नि, जाँड खायो भोलिपल्ट गइहाल्छ, गयो होइन, जाँड खायो गइहाल्यो नि। दुई दिन त्यो पहिला त्यसले खाएको पोका दुई पोका लिएर गएर खुवाइदिनु त पर्सिपल्ट सार्वजनिक बिदा हुन्छ, पूर्व प्रधानमन्त्रीको बिदा दिइहाल्यो नि, अब ऊ खाँदैन अहिले।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।